कार्यक्रम प्याटर्न ब्रेकरमा हार्दिक स्वागत छ। म सुनिता रोकायाको। कार्यक्रम प्याटर्न ब्रेकर तपाईँले यतिखेर कैलालीको लम्कीमा रहेको सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र पहलमानपुरमा रहेको रेडियो मनको मझेरी 91 मेगाहर्जका साथै इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.npबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम Pattern Breaker South Asia Communication र Danish Centre for Culture and डेभलपमेन्टको सहकार्यमा तयार पारेको कार्यक्रम हो। श्रोता, आजको प्याटर्न ब्रेकर कार्यक्रममा हामीले न्युज पेपरहरूमा अथवा पत्रिकाहरूमा लेखिने हास्य व्यङ्ग्य कार्टुन लेखेर जीवन चलाउन कतिको सहज छ, जीवन चलाउन सकिन्छ कि सकिँदैन, जीवन चलाउन सकिन्छ कि सकिँदैन भनेर र समाजमा, देशका नेताहरूमा, विद्यार्थीहरूमा के कस्तो प्रभाव पार्न सकिन्छ भनेर युवाहरूसँगको अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रममा विभिन्न ठाउँबाट युवाहरू उपस्थित हुनुभएको छ। म उहाँहरूको धारणा, उहाँहरूसँगको अन्तर्वार्ता तपाईँलाई यस कार्यक्रम मार्फत सुनाउने र उहाँहरूको धारणा के कस्तो छ, उहाँहरूको विचार, कार्टुन लेखेर आफ्नो जीवन चलाउन सकिन्छ, देशभित्र रहेका विभिन्न नेताहरूमा, देशभित्र रहेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूमा कस्तो खालको प्रभाव पार्न सकिन्छ। हाम्रो देशमा अहिले एकदमै भ्रष्टाचारहरू भयो, मुद्दा मामलाहरू भयो, अनि चेलीबेटी बेचबिखनहरू, युवाहरूलाई चेलीबेटीहरू, नेपालको छोरीहरूलाई विदेशमा बेचिने कामहरूमा पनि नेताहरूको पनि हात रहेको देखिन्छ। त्यस्तै देशभित्र रहेका सम्पूर्ण मान्छेहरूले आफ्नो ठाउँबाट आफ्नै खालको नराम्रो प्रवृत्तिहरू जहाँ पनि भएको देखिन्छ। त्यसमा चाहिँ कार्टुन लेखेर कतिको प्रभाव पार्न सकिन्छ, कार्टुन लेखेर, कार्टुन सुनेर सुनाएर चाहिँ कतिको प्रभाव पार्न सकिन्छ, उहाँहरूमा सकारात्मक धारणा ल्याउन सकिन्छ कि सकिँदैन भनेर म युवाहरूसँग अन्तर्वार्ता गर्ने प्रयास गर्नेछु यस कार्यक्रममा। प्रमिसाजी, तपाईँलाई स्वागत छ कार्यक्रम प्याटर्न ब्रेकरमा।
धन्यवाद सुनिताजी, तपाईँलाई पनि।
प्रमिसाजी, तपाईँले कार्टुन हुन्छ नि पत्र पत्रिकाहरूमा देख्नु भएको छ होला, कार्टुनहरू चुट्किला जस्तै कार्टुनहरू अनि हास्य व्यङ्ग्य गरेको देख्नु भएको छ होला, सुन्नु भएको छ होला, पढ्नु पनि भएको छ होला। जुन फेसबुकहरूतिर पनि अब अहिलेको युवाहरू एकदमै फेसबुकतिर सबैले प्रायः फेसबुक नचलाउने, फेसबुक भन्ने कुरा त सबैलाई थाहा छ होला, फेसबुकमा पनि सेयर गरेको पाइन्छ। तपाईँलाई यो कार्टुनहरू सुन्दा पढ्दा चाहिँ कस्तो लाग्छ? रमाइलो लाग्छ, हाँसो लाग्छ, अथवा कसैलाई व्यङ्ग्य गरिरहेको हुन्छ रिस उठ्ने खालको चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकदमै हाँसो उठ्छ भनौँ। मलाई चाहिँ यो कार्टुनहरू लेखेर व्यङ्ग्य गरेको त्यो चाहिँ पढ्दाखेरि सुन्दाखेरि एकदमै रमाइलो लाग्ने गर्छ। किनकि त्यसमा देशमा भइरहेको नेताहरूको कार्यलाई, नेताहरूले गरेको कार्यलाई व्यङ्ग्य गरेर त्यसमा कार्टुनहरूमा लेखेको हुन्छ। त्यो पढ्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्ने गर्छ भनौँ। त्यो लेखेको कार्टुनले चाहिँ आजभोलिका सबै युवाहरूलाई प्रभाव पार्छ जस्तो लाग्छ। सबै भ्रष्टाचार गर्ने नेता लगायत अन्य विद्यार्थीहरू, सबै समाजप्रेमीहरूलाई सबैलाई प्रभाव पार्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रमिसाजी, तपाईँलाई अनि कार्टुन लेखेर यो हास्य व्यङ्ग्य लेखेर जीवन चलाउन कतिको सहज होला जस्तो लाग्छ? यो लेख्ने मान्छेले जीवन चलाउन कसरी सक्छ? यो लेखेर जीवन चल्छ कि चल्दैन, कस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा चाहिँ?
मलाई चाहिँ यो कार्टुन लेखेर जीवन चल्छ जस्तो लाग्छ। किनकि इन्टरनेसनलसम्म पछि गएर पहिला पहिला छोटो छोटो सानो सानो कुराहरू लेख्दै जाँदा लेख्दै जाँदा पछि इन्टरनेसनलसम्म पनि पुग्न सकिन्छ।
सानो कामलाई हेर्नु हुँदैन, सानो गर्ने
जस्तै सानो कामलाई पनि सबैजनाले छोड्दै जाँदा पनि चल्दैन जस्तो लाग्छ जीवन। सानो सानो कुरालाई पनि लिँदै जाँदा, समेट्दै जाँदा ठुलो पनि हुन्छ, एक दिन इन्टरनेसनलसम्म पुग्न सकिन्छ भनौँ। हाम्रो उदाहरण पनि धेरै छ भनौँ, जस्तै दिपक राजगिरी, हाम्रो हास्य कलाकारहरू पनि एकदमै इन्टरनेसनलसम्म पुगेको हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रै देशमा पनि एकदमै ठुल्ठुलो कलाकारहरू, हास्य व्यङ्ग्य कलाकारहरू छन्।
इन्टरनेसनल
उहाँले पनि यस्तै सानसाना हास्य व्यङ्ग्य कुराहरूलाई समेटेर नै त्यहाँसम्म पुगेका होलान् जस्तो लाग्छ मलाई चाहिँ।
कुराहरूलाई समेटेर नै ठुलो। अनि देशको नेताहरूमा चाहिँ कस्तो प्रभाव पार्न सकिन्छ? हाम्रो देशमा चाहिँ एकदमै भ्रष्टाचार भइरहेको छ अहिले, आफ्नो जहाँ पनि आफ्नो मान्छेलाई मात्रै प्रायोरिटी दिइरहेको हुन्छ होइन। अनि तपाईँलाई यो देशको नेताहरूमा चाहिँ यस्तो यस्तो एकदमै प्रभाव छ, अनि विभिन्न पार्टीहरू खोल्ने भयो, यस्तो यस्तो देखिन्छ हाम्रो देश नेपालमा होइन।
अरू राष्ट्रमा चाहिँ के छ हामीलाई थाहा भएन, यो त कटाउनु पर्ने हो। अनि देशको नेताहरूमा चाहिँ यो कार्टुनले कतिको प्रभाव पार्छ होला अथवा यो लेखेर कतिको प्रभाव पार्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो यहाँ भइरहेको के अरे हाम्रो यहाँको नेताहरूले गरेको कार्य कुनै राम्रो कुनै नराम्रो पनि हुनसक्छ। अनि त्यसमा नराम्रो कार्यहरूलाई चाहिँ व्यङ्ग्य गरेर लेखेका हुन्छन्, लेख्ने जसले लेख्ने गरेको छ। अनि त्यो लेखाइले गर्दा चाहिँ हाम्रो देशमा यस्ता नेताहरूले गरेको भ्रष्टाचार कम हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रा देशका नेताहरूले प्राय विदेशी नेताहरूले भनेका गरेका कुराहरूलाई आफूमा पनि लागू गर्न खोज्छन्, तर त्यस्तो कहिले पनि हुन सक्दैन भनौँ। हाम्रो देशलाई हामी नेपाली सबैजना जुटेर यस्तै सानसाना कार्टुनहरू लेखेर नेताहरूलाई व्यङ्ग्य गरेर हाम्रो देशलाई बचाउन सकिन्छ जस्तो लाग्छ। विदेशी संस्कृतिहरू अनि विदेशी सबै कुरा विदेशबाटै आइरहेको छ आजभोलिको जति पनि कुराहरू हुँदैछ हाम्रो देशमा। अनि विदेशी संस्कृतिहरू भित्रिन नदिनलाई पनि हामीले यस्ता सानसाना कार्टुनहरू लेख्न सक्छौँ।
केही प्रभाव पर्न सक्छ।
लेखेपछि केही नेताहरूमा पनि प्रभाव पर्न सक्छ जस्तो लाग्छ।
अनि प्रमिसाजी, विद्यार्थीहरू पनि होइन, अहिले हाम्रो देश त्यसै पनि धेरै महिला धेरै भएको देश हो, 4 भाग महिला अनि 1 भाग पुरुष भएको देशमा पर्छ नेपाल चाहिँ। यस्तो अवस्थामा अहिले विभिन्न स्कुलहरूमा, कलेज, स्कुल त नभनौँ, कलेजहरूमा चाहिँ पुरुष मान्छेहरू के जेन्ट्सहरू प्राय कम देखिन्छ, एकदमै विदेश पलायन भइरहेको पाइन्छ विद्यार्थीहरू होइन। अनि विद्यार्थीहरूले फेसनहरू स्कुलहरूमा पनि पढ्नुको सट्टामा फेसन गर्ने, अब स्कुल कलेजहरू कलेज जस्तो हुँदैन होइन। सर टिचरहरूमा पनि त्यस्तै छ, अब मन लागे पढाउने सरकारी स्कुलहरूमा, मन नलागे नपढाउने। अनि विभिन्न पहाडतिरको एकदम दुर्गम क्षेत्रको चाहिँ सर विद्यार्थीहरू पढ्न नपाइरहेको अवस्था पनि देखिन्छ। अनि यो अवस्थामा चाहिँ कार्टुन लेखेर कतिको प्रभाव पार्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
कार्टुन लेखिसकेपछि कुनै पनि व्यक्तिले एउटा कार्टुन लेखिसकेपछि कसैको व्यङ्ग्य गर्छ भने उहाँलाई प्रभाव पर्छ नै जस्तो लाग्छ। किनकि उसले गरेको कार्यहरू गलत पनि हुनसक्छ, त्यहीबाट उसले सुझाव पनि पाउन सक्छ कि मैले गलत गरिरहेको छु। अब स्कुलहरूमा बाहिरी फेसनहरू ल्याउने कलेजहरूमा, अनि विद्यार्थीहरू नपढ्ने ओल्ड फेसनहरूमा जाने, त्यस्तो त्यस्तो कार्य स्कुलको विद्यार्थीहरू पढ्ने स्कुलहरू एकदम लुज भइरहेको छ। हाम्रो दुर्गम क्षेत्रहरू पनि धेरै रहेका छन् नेपालमा। अनि पहाडतिर दुर्गम क्षेत्रमा विद्यार्थीहरू सरहरूले पनि यस्तै हेलचक्राइ गर्ने, नपढाइदिने, क्लासमा आए पनि त्यत्तिकै आफ्नो हाजिर लगाउने, अनि त्यत्तिकै क्लासहरू खाली छोडिदिने। अनि विद्यार्थीहरूमा पनि एकदम अन्धकार छाइरहेको छ। स्कुल जाने तर किताब पढ्न नजान्ने, अनि केही कुरा बुझ्न पनि नसक्ने जस्ता विद्यार्थीहरू पनि रहेका छन् दुर्गम क्षेत्रको। त्यो चाहिँ अब स्कुलको टिचरहरूले राम्रोसँग केयर गरिदिए भए, राम्रोसँग पढाइदिएको भए त्यो समस्या आउँदैन थियो होला जस्तो लाग्छ।
पक्कै पनि श्रोता, यो चाहिँ हाम्रै सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा जस्तै बझाङ, बाजुरा, दार्चुलाहरूतिरको क्षेत्रमा चाहिँ रहेको पाइन्छ। यो पढाइलाई यस्तो टिचरहरूले यस्तो गर्न मिलेन। अब बालबच्चा, अरे सानो बालबालिकाहरू त आफ्नो लाइफलाई कतातिर लैजाने भन्ने कुरामा उनीहरू त्यति सोच्न सकेको अवस्था हुँदैन। हाम्रो सुदूरपश्चिममा चाहिँ यो एकदमै छ, सरकारी स्कुलमा पढाउने अनि तलब लिने बेला जाने, अघिपछि चाहिँ पढाउने बेलामा एकदमै हेलचक्राइ गरेको पाइन्छ। यसलाई पनि कार्टुनले धेरै नै प्रभाव पार्न सक्छ जस्तो मलाई पनि लाग्छ। दीपकजी, तपाईँलाई कार्यक्रम प्याटर्न ब्रेकरमा स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामीले यो प्याटर्न ब्रेकर कार्यक्रममा पत्रिकामा लेखिने कार्टुनहरूको बारेमा तपाईँलाई कस्तो लाग्छ भनेर तपाईँहरूसँग छलफल भनौँ अन्तर्वार्ता गरिरहेका छौँ, छलफल गरिरहेका छौँ हामी। तपाईँलाई यो पत्रिकाहरूमा लेखिने न्युज पेपरहरूमा हुन्छ नि कार्टुन चाहिँ कस्तो लाग्छ? सुन्दा पढ्दा तपाईँलाई कस्तो लाग्छ?
विभिन्न पत्रिकाहरूमा देखिने ती कार्टुनहरू लेखेको देख्दा प्रायः कार्टुनहरू हास्यव्यङ्ग्य नै हुन्छन् र ती कार्टुनहरू सुन्दा अथवा पढ्दाखेरि हाँसो लाग्छ प्रायः। र ती विभिन्न पत्रिकाहरूमा ती प्रकाशन हुने कार्टुनहरूले हाम्रो देशको विविध पक्षहरू जस्तो कि राजनीतिक पक्षहरू, हाम्रो समाजका विविध संस्कृतिका विविध पक्षहरूलाई समेटेको हुन्छ र कार्टुन मार्फत तिखो व्यङ्ग्य प्रहार गरेको हुन्छ र ती कार्टुनहरू सुन्दाखेरि मलाई हाँसो लाग्छ भन्नुपर्छ। र ती विभिन्न कार्टुनहरूमा हाम्रो देशको प्रायःजसो राजनीतिक पक्षहरूलाई समेटेर त्यहाँ व्यङ्ग्यात्मक हिसाबले त्यहाँ कार्टुन तयार पारेको हुन्छ। त्यसले विविध पक्षहरूलाई समेटेको हुनाले कुनै हाम्रो देशमा भएका विविध पक्षहरूको व्यङ्ग्य गरेको हुन्छ, त्यसकारण मलाई खुसी लाग्छ भन्नुपर्छ।
दिपकजी, कार्टुन लेखेर चाहिँ जीवन चलाउन सकिन्छ सकिँदैन, कतिको सहज छ यो कार्टुन लेखेर चाहिँ जीवन चलाउन सकिन्छ कि के लाग्छ तपाईँलाई? हातमुख जोड्न सकिन्छ, आफ्नो जीवन एकदम प्रभावकारी बनाउन सकिन्छ, कस्तो लाग्छ तपाईँलाई यो कार्टुन लेखेर चाहिँ आफ्नो लाइफ कस्तो बनाउन सकिन्छ, एकदम राम्रो बनाउन सकिन्छ कि तपाईँलाई कस्तो लाग्छ? आफ्नो धारणा भनिदिनु।
कार्टुन लेखेर जीवन चलाउन चाहिँ अप्ठ्यारो नै होला जस्तो लाग्छ मलाई। हुन त कुनै पनि काम आफूले हृदयदेखि नै गर्यो भने त्यसमा सफलता त एक दिन पक्का नै मिल्छ, त्यही पनि कार्टुन लेखेर नै जीवन चलाउन गाह्रो जस्तो लाग्छ मलाई।
पक्कै पनि दिपकजी, तपाईँलाई चाहिँ कार्टुन लेखेर जीवन चलाउन सकिँदैन जस्तो लाग्छ होइन? हुन त हो, एकछिन मान्छे हाँस्छ अनि सकिन्छ, प्रभाव पार्नु नपार्नु आफ्नो ठाउँमा छ। कसैले त्यसलाई राम्रो रूपमा पनि लिन सक्छ, कसैले कार्टुन त हो ह्या भनेर पनि लिन सक्छ होइन? तपाईँको विचार पनि ठिकै हो दिपकजी। अनि विद्यार्थीहरूमा चाहिँ कस्तो प्रभाव पार्छ होला जस्तो लाग्छ तपाईँलाई? विद्यार्थीहरू भन्नाले कलेज पढ्ने विद्यार्थीहरू भयो, विभिन्न सिटिभिटीमा अध्ययन गरिरहेको विद्यार्थीहरू भयो, तपाईँलाई कस्तो लाग्छ, कस्तो प्रभाव पार्नुपर्छ विद्यार्थीहरूमा? एकदमै पढ्नुपर्छ अथवा विद्याहरू एकदमै घोटन्ते हुनुपर्छ, यसलाई कसरी कार्टुनले कसरी व्यङ्ग्य गर्ने, टिचरहरूले राम्रोसँग पढाउनुपर्छ अथवा पिटेर पढाउनुपर्छ, यसलाई चाहिँ कसरी कार्टुन मार्फत व्यङ्ग्य गर्ने, तपाईँलाई कस्तो लाग्छ? कस्तो गर्दा चाहिँ विद्यार्थीहरूको पढाइ लेखाइ अनि टिचरहरू प्रभावकारी हुनसक्छ जस्तो लाग्छ हाम्रो नेपालको
ती पत्रिकामा प्रकाशित हुने कार्टुनहरूमा टिचरले पिटेर मात्रै आफ्नो विद्यार्थीहरूलाई ज्ञान दिन सक्दैन र ती कार्टुनहरूमा पनि उपदेशमूलक कार्टुनहरू लेख्दा विद्यार्थीमा पनि एकदमै राम्रो प्रभाव पर्छ जस्तो लाग्छ मलाई।
लेख्नु? अनि अहिले नेपालको युवाहरू एकदमै विदेश विभिन्न कन्ट्रीहरूमा गइरहेको कामको लागि, जुन नेपालमा गर्ने कामहरू छ त्यो काम नेपालमा नभएर विदेशमा गएर चाहिँ लाज नमानी नहिचकिचाइ गर्ने लेबरी कामहरू भयो, अनि नेपालमा चाहिँ लाज मान्ने होइन, यस्तो प्रवृत्ति रहेको छ अहिलेको युवाहरू चाहिँ। त्यही भएर अब धेरै पैसा पाइन्छ विदेशमा गयो भने चाहिँ भन्ने प्रवृत्ति छ, तर काम पनि त्यस्तै खालको हुन्छ। यसले चाहिँ युवाहरूलाई कस्तो प्रभाव पार्न सकिन्छ कार्टुन लेखेर, कार्टुनहरू मार्फत कस्तो जानकारी, कस्तो सन्देशहरू अनि कस्तो युवाहरूमा कस्तो खालको प्रभाव पर्ने, कस्तो प्रभाव पर्ने, राम्रो प्रभाव पर्ने खालको कार्टुनहरू लेखेर भएन है। अनि यो युवाहरूलाई चाहिँ कसरी प्रभाव पार्न सकिन्छ कार्टुन लेखेर
कार्टुनमा युवाहरूका रोजगारीका विभिन्न अवसरहरू नेपालमा पनि पाइन्छ र त्यहाँबाट पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
भन्ने खालको जीवन
जस्तो कि आफ्नो सानो पुँजीले गर्दा आफूले कुनै सानो उद्योग सञ्चालन गर्यो भने त्यहाँबाट अरू युवाहरूले पनि त्यसमा रोजगारीको अवसर पाउँछन्, तिनले पनि आफ्नो हातमुख जोड्ने अवसर पाउँछन् र विदेशमा गरिने मेहनत आफ्नो स्वदेश अर्थात् नेपालमै गर्यो भने त्यसबाट पनि आफ्नो जीवनमा हामीले योग्यता अनुसार आफ्नो सिप नेपालमै, हामीले आफ्नो योग्यता अनुसारको सिप लगाएर नेपालमै सानो भए पनि एउटा उद्योग खोल्ने हो भने त्यसमा विभिन्न अरू युवाहरूले पनि रोजगारीको अवसर पाउँछन्, तिनीहरूले पनि आफ्नो जीवनयापन गर्ने एउटा बाटो त्यो उद्योगलाई नै बनाउन सक्छन् जस्तो लाग्छ मलाई।
नभएर तलमै पाउँछन्।
श्रोताहरू, आजको प्याटर्न ब्रेकर कार्यक्रममा हामीले विभिन्न कार्टुन सम्बन्धी विभिन्न युवाहरूको धारणा अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। कार्टुन सम्बन्धी अन्तर्वार्ताको लागि हामीले स्टुडियोमा केही युवाहरूलाई निम्ताएका छौँ, उहाँहरूको धारणा पनि लिइरहेका छौँ। कार्टुन चाहिँ कस्तो लाग्छ, कार्टुन लेखेर लाइफ चलाउन सकिन्छ सकिँदैन, अनि देशको नेताहरू भयो, देशभित्र रहेको विभिन्न संस्कृतिहरू भयो आदिमा कार्टुन लेखेर कस्तो सकारात्मक प्रभाव पार्न सकिन्छ भनेर युवाहरूको धारणा लिइरहेका छौँ। श्रोताहरू, यसै क्रममा म यस कार्यक्रममा निम्ताउन चाहन्छु प्रेम चौधरीजीलाई। प्रेमजी, प्याटर्न ब्रेकर कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सुनिताजी, तपाईँले यस प्याटर्न ब्रेकर कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभएकोमा।
धन्यवाद। प्रेमजी, तपाईँलाई कार्टुन चाहिँ कस्तो लाग्छ, सुन्दा कस्तो लाग्छ, कार्टुन कस्तो लाग्छ? सर्वप्रथम चाहिँ
यो कार्टुन भनिसकेपछि सुरुमा त एक हाँसो मजाक जस्तो लाग्छ हैन, तर त्यसमा धेरै यथार्थ कुराहरू पनि लेखेका हुन्छन् हैन। अनि कहिलेकाहीँ यो कार्टुनले मान्छेको वास्तविक जिन्दगीमा व्यङ्ग्य हानेको पनि हुन्छ र कहिलेकाहीँ त्यसले एउटा हावादारी हैन हाने जस्तै जस्तो पनि लाग्छ। यसले कतिपय ठाउँमा सकारात्मक प्रभाव पनि पारेको हुन्छ र कतिपय अवस्थामा कतिपय ठाउँमा नकारात्मक सन्देश पनि दिइराखेको हुन्छ यो कार्टुनले।
कार्टुन लेखेर कार्टुनले सकारात्मक प्रभाव पनि पारेको हुन्छ, नकारात्मक प्रभाव पनि पारेको हुन्छ जस्तो लाग्छ तपाईँलाई। अनि यो कार्टुन लेखेर चाहिँ जीवन चलाउन कतिको सहज छ? यो कार्टुन पत्र पत्रिकाहरूमा कार्टुन लेखेर जीवन चलाउन कतिको सहज होला? हातमुख जोड्न सकिन्छ सकिँदैन, कस्तो लाग्छ तपाईँलाई?
यो कार्टुन लेखेर जीवन गुजारा चलाउन सकिन्छ जस्तो मलाई लाग्दैन, किनभनेपछि हाम्रो यो देशको अवस्था हेर्ने हो भने हैन एउटा बेरोजगारीको अवस्था छ, यहाँ कामहरू पाइँदैनन्, काम पाए पनि सन्तोषजनक काम हुँदैन, दिनभरि काम गरेर आफ्नो गुजारा गर्न त गाह्रो भइराखेको अवस्था छ। त्यसमा पनि अब कार्टुन लेखेर मैले हाम्रो यहाँको भविष्य त देख्दिनँ, हाम्रो यो ठाउँको यो ठाउँको युवाहरूको। यो कार्टुनको विषयमा सकारात्मक र नकारात्मक दुई पक्षहरू हुन्छन्, मैले अघि नै पनि भनेको थिएँ। सकारात्मक पक्षमा हेर्ने हो भने एक किसिमले हाम्रा देशका अग्रजहरूलाई, हाम्रो देशका राजनीतिकहरूलाई व्यङ्ग्य हानिराखेको हुन्छ र तिनीहरूलाई सचेत पनि गराइराखेको अवस्था हुन्छ, ताकि त्यसबाट सर्वसाधारणले पनि अलिकति केही सर्वसाधारण जनताहरूको केही कुरा सुनोस्, त्यो केही दुखेसो बुझोस् भन्ने हिसाबले पनि सन्देश दिइराखेको हुन्छ।
पक्कै पनि प्रेमजी, तपाईँको विचार पनि राम्रो हो एकदमै। कार्टुन लेखेर जीवन चलाउन अथवा यहाँ हाम्रो देशमा सन्तोषजनक हुँदैन, सन्तोषजनक केही पनि छैन अहिले भनेर चाहिँ त्यही भएर विदेश युवाहरू पनि विदेश पलायन भइरहेको अवस्था छ। अनि अहिलेको युवाहरू चाहिँ एकदमै विदेश के लगभग गाउँघरतिर हेर्ने हो भने चाहिँ पुरुषहरू नभएको घरहरू पनि छ, धेरै छ। वरिपरिको घरहरू एउटा घरमा पुरुष अनि वरिपरिको 5-6 वटा घरमा पुरुष नभएको, सबै विदेश पलायन भएको अवस्था पाइन्छ गाउँघरतिर पनि, अथवा देशको समस्या नै भनौँ, यो देशभरिमा यस्तै अवस्था छ। यो युवाहरूलाई विदेश पलायन हुनबाट बचाउन कार्टुनले कस्तो भूमिका खेल्छ जस्तो लाग्छ? कार्टुन लेखेर कस्तो सन्देश दिन सकिन्छ, यो सकारात्मक सन्देश दिन सकिन्छ जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ कार्टुनबाट चाहिँ?
अब कार्टुनबाट केही सन्देशहरू त दिन सकिन्छ हैन। अहिलेका युवाहरू विदेश पलायन भइरहेको अवस्था यथार्थै हो हैन। अब कार्टुन लेखेर मात्रै अब विदेश पलायन भएका युवाहरूलाई रोक्न त सकिँदैन हैन। अब कार्टुन नै लेखेर अब युवाहरूलाई सुसूचित गराउने उद्देश्यले लेख्दाखेरि अब सबै पत्रपत्रिका सबै मिडियाहरूबाट नै अब कार्टुन लेखिँदा अलिकति सबै सामु पुग्छ हैन। अब
पक्कै पनि प्रेमजी, एउटै मान्छेले मात्रै कार्टुन लेखेर एउटै पत्रिकामा कार्टुन आएर कसैले यो त्यो देख्न पनि सक्छ, कसैले पढ्न पनि सक्छ, कसैले नपढ्न पनि सक्छ, त्यो पनि एकदमै राम्रो कुरा हो। तर सबै मिडियाहरूले सबै पत्रिकाहरूमा सबैले आफ्नो ठाउँबाट आफ्नो किसिमको भूमिका खेल्न सक्यो भने चाहिँ सबै क्षेत्रमा राम्रो गर्न सकिन्छ। विदेश पलायन भइरहेको युवाहरूलाई पनि नेपालमै रोक्न सकिन्छ। नेपालमै पनि विभिन्न, नेपालमा केही नभएको होइन, विभिन्न क्षेत्रमा राम्रो अवसर छ नेपालमा पनि। विदेशमा गरिने मेहनत चाहिँ नेपालमै गर्यो भने नेपाललाई पनि विदेश जस्तै बनाउन सकिन्छ, राम्रो हो। अनि त्यसपछि चेलीबेटीहरू पनि, छोरी चेलीहरू एकदमै बेचिएको अवस्था पाइन्छ। कुनै भन्सारमा यति छोप्यो यति छोप्यो भन्ने गरेको पाइन्छ, जुन आफ्नै ठुलो बुवा फुपूहरूले पनि यस्तो गरेको पाइन्छ। कार्टुनबाट यसलाई चाहिँ यो बेचिने मान्छेहरू बेचिने प्रविधिलाई रोक्न सकिन्छ सकिँदैन, कस्तो लाग्छ तपाईँलाई? विदेशहरूमा होइन, होटेलहरूमा जस्तै नेपालकै छोरीहरू भारतको होटेलहरूमा बेचिरहेको हुन्छ, भारतको छोरीहरू नेपालमा पनि बेचिएको अवस्था छ। त्योभन्दा पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हाम्रो नेपालको छोरीचेलीहरू चाहिँ बाहिर बेचिएको अवस्था एकदम पीडित हुनुहुन्छ, एकदमै पाइन्छ यस्तो अवस्था। यो कार्टुनबाट चाहिँ कस्तो सन्देश दिन सकिन्छ, कस्तो व्यङ्ग्य गरेर चाहिँ प्रभाव पार्न सकिन्छ जस्तो लाग्छ यो कुरालाई?
यसमा चाहिँ कार्टुनले राम्रै सन्देश दिइराखेको हुन्छ। किन भनेपछि हाम्रा देशमा चेलीबेटी बेचबिखनको एकदमै तीव्र रूपमा भइराखेको अवस्था छ। अनि जसबाट सर्वसाधारणहरूले सबैलाई जानकारी हुन सक्दैन। चित्रले धेरै बोल्छ, कार्टुनले धेरै बोल्छ। कार्टुनमा देखिएको, कार्टुनले भनिए जस्तो विषयवस्तुहरू चित्रमा कार्टुनमा हाल्दाखेरि उसले प्रष्ट सन्देश दिइराखेको हुन्छ, जसले गर्दाखेरि ताकि लेखपढ गर्न नजान्ने मान्छे, गाउँका सिधा सादा मान्छेहरूले चित्रबाट पनि अनुमान गर्न सक्छन्, कार्टुनबाट अनुमान गर्न सक्छन्, ए यो चिज यस्तो रहेछ, यसरी यसरी मान्छेहरू फकाइ खुलाइ लाँदा रहेछन्, लाने गर्छन् र यसरी बेचिने गर्छन् भन्ने कुराको सन्देश दिन्छ।
तपाईँहरू आज हामीले प्याटर्न ब्रेकर कार्यक्रममा तपाईँहरूको धारणा लियौँ, एकदमै आफ्नो ठाउँमा आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि श्रोता, हामीले आफ्नो क्षेत्रबाट कार्टुन लेखेर मात्रै, एउटा मान्छेले मात्रै कार्टुन लेखेर हुँदैन, सबैले आफ्नो ठाउँबाट आफ्नो किसिमको भूमिका निभाउनुपर्छ, कार्टुन पनि लेख्नुपर्छ। सबै मिडियाहरूले कार्टुनबाट मात्रै पनि सकारात्मक सन्देश दिन सक्यो भने एकदमै नेपालमा बढिरहेको रोजगारीहरू भयो, अनि विद्यार्थीहरूमा पनि नराम्रो प्रभावहरू परेको देखिन्छ, त्यसलाई रोक्न भयो। अनि अहिले युवाहरू एकदमै विदेश पलायन भइरहेको पाइन्छ, त्यसलाई रोक्न भयो, अनि टिचरहरूलाई भयो, अनि त्यसपछि विदेश चेलीबेटीहरू बेचबिखन भइरहेको भयो, विदेशी कल्चरहरू नेपालमा भित्रिएको पनि पाइन्छ। हाम्रो देशमा नराम्रो धेरै भित्रिएको पाइन्छ, नराम्रो पक्षहरू एकदमै पाइन्छ, सकारात्मक पक्षहरू पनि आफ्नो ठाउँमा छँदैछ। नराम्रो पक्षहरूलाई हामीले कार्टुनबाट राम्रो सन्देश दिन सक्छौँ, कार्टुन लेखेर मात्रै पनि राम्रो गर्न सक्छौँ। जुन एउटै मान्छेले कार्टुन लेखेर हुँदैन, आफ्नो ठाउँ आफ्नो क्षेत्रबाट युथहरूले, युवाहरूले आफ्नो क्षेत्रबाट भूमिका खेल्नु पर्यो भन्न चाहन्छु म यो कार्यक्रम प्याटर्न ब्रेकर मार्फत। यस कार्यक्रममा उपस्थित भइदिनु भयो युवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
श्रोता, हामीले अहिले प्रस्तुत गऱ्यौँ। श्रोताहरू, यो प्याटर्न ब्रेकर कार्यक्रम तपाईँले साताको एक दिन रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरको स्टुडियो र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। श्रोताहरू, हामीले यस कार्यक्रममा विभिन्न देशमा भइरहेको विभिन्न गतिविधिहरूलाई समेटेर कार्यक्रम बनाउने गर्दछौँ। आजको कार्यक्रममा हामीले कार्टुन सम्बन्धी युवाहरूको धारणा प्रस्तुत गऱ्यौँ। हवस् त, साउथ एसिया कम्युनिकेसन र Danish centre for culture and डेभलपमेन्टको सहकार्यमा तयार पारेको कार्यक्रम प्याटर्न ब्रेकरको निर्धारित समय सकिनै लागेको छ। अर्को साता हामी फेरि पनि उपस्थित हुने नै छु। प्राविधिक मित्र हरि चौधरी तथा शेरबहादुर चौधरीलाई धन्यवाद दिँदै कार्यक्रमबाट सुनिता रोकाया पनि बिदा हुन्छु। नमस्कार।